मलाई मेरो मनोबल नगिराइदिनु दाइ भनेपछि चाहिँ एकदम गाह्रो भयो। धेरै पछि मैले यो कुरा बोले पनि थिएन। अनि त्यसपछि हामी
कलेजी खान्छ मन उतै जान्छ।
जुराएर अब तपाईँ मेरो मितज्यू हुनुभयो है भनिराख्नु पनि पर्दैन। यदि मनले कसैलाई
नसकिँदै म चाहिँ दुर्घटनामा परेँ।
जीवनमा आउने यस्तो चिजहरू हरेक मान्छेमा आउँछ, हामीले त्यसलाई अँगालेर लानुपर्छ अगाडि।
एकदमै ओभरवेल्मिङ फिल भइरहेछ अहिले चाहिँ।
आजभन्दा अघि नै भनिसक्यौँ, 8, 8.5 वर्ष अगाडितिर होला हामीले एउटा सम्झौता गरेका थियौँ। नाम मितज्यू थिएन, अलिकति मूल बाटो भनेर गरेका थियौँ। कारणवश यसको विभिन्न कारणहरू त अघि अलिअलि सर्टकटमा आइसकेको विभिन्न कारणवश हामीले काम गरेनौँ, त्यो टाइममा अगाडि बढ्न सकेनौँ। त्यस पछाडि घर ज्वाइँमा बनायौँ, काम गऱ्यौँ र त्यसको चलचित्रको एउटा सफलता अथवा अनिल र जनकले कस्तो सिनेमा बनाउँछ भनेर अघिल्लो परिणामले देखाइ नै सकेको थियो। अनि जनकको भनौँ न एउटा यो जीवनमा आउने यस्तो चिजहरू हरेक मान्छेमा आउँछ, हामीले त्यसलाई अँगालेर लानुपर्छ अगाडि। त्यो नै हो जिन्दगी। एउटा पोइन्टमा आइपुगेपछि जनकलाई पनि एउटा परीक्षण दिएको थियो होला। त्यो अवस्थामा जनकले मलाई पनि भन्यो, एउटा सिनेमा त्यो मितज्यू गर्नैपर्छ दाइ। अनि अनिलले पनि भन्यो हुन्छ गरौँ। र आज यो तपाईँहरूमा आज आइपुगेको छौँ। सायद 8.5 वर्ष अगाडि त्यो सिनेमा अथवा यो स्टोरीको त्यो सिनेमा बनेको भएदेखि समय सान्दर्भिक अलिक ताजा हुन्थ्यो होला पनि लाग्छ। तर आज आएर यो सिनेमा अनाउन्स अथवा आज रिलिज हुँदा अथवा आजको काम गर्दाखेरि सबैभन्दा यसले सुन्दर पाटो पाएको चाहिँ टेरिया फौजा मगर हो। उसैको लागि सायद घरिघरि लाग्छ यो सिनेमा पर्खिएको थियो कि। स्वागत छ टेरिया नेपाली सिनेमा इन्डस्ट्रीमा। उसले प्रमाणित गरिसकेको छ आफ्नो काम। अघिल्लो भनौँ न उसले भारतमा एउटा आफ्नो प्रोफेसनलाई लिएर स्थापित गरिसकेको हो। अभिनयको लागि मैले यहाँ भन्नु पर्दैन, ट्रेलरमा हेरिसक्नुभयो होला, सिनेमा आएपछि अझै प्रष्ट हुन्छ। उसलाई त मैले बार बार भनिरहेको थिएँ अन सेटमै काम गर्दाखेरि, त्यो चिज उसलाई थाहा छ। साँच्चै सुन्दर काम गरेको छ। सायद यही हुनुलाई होला, यही जुर्नुलाई होला है हामीलाई आजको दिन यहाँसम्म यो समय लागेको। घरिघरि यस्तो हुँदो रहेछ समयले। सौगातलाई यतिखेर म मिस गरिरहेको छु। हो, सौगात र मैले धित मरुन्जेल कामहरू गर्न पाएको छैनौँ। करिब मितज्यूमा अलिअलि धित मरेको छ। आउँदा दिनमा फेरि हामी यसरी नै काम गर्नेछौँ। सम्पूर्ण साथीहरू, दाई, सुवर्ण दाई, मामा, पुष्कर दाई, अरुण, सबैजना, अनुषा, सबै पवित्र, सबैजना हामी टिमको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई यो सिनेमामा काम गर्न सबैभन्दा आनन्द लाग्ने भनेको मैले एउटा राख्ने भने मेरो डिरेक्टर, मैले जहिले पनि भन्ने गर्छु, ऊ क्लियर छ के सिनेमा बनाउने, कस्तो बनाउने भनेर। बडा आनन्द लाग्छ। मेरो पछिल्लो समय अथवा मैले सँगै काम गरिरहेका मेरो डिरेक्टरहरूमा सबैभन्दा क्लियर डिरेक्टर अनिल, एकदमै अब सोझो आनन्द लाग्ने। अर्को मैले टिम ह्यान्डल कसरी गर्ने र कसरी टिमलाई एकदमै कोअपरेटिभ तरिकाले लाने भनेर मैले यो सिनेमाबाट सिकेको भनेको शिशिर, एकदमै जसको एनर्जी अनसेट एकदम बबाल थियो। अर्को काम गर्ने मैले देखेको भने टेरिया, उसको जस्तो एनर्जी हुनुपर्छ, प्यासन हुनुपर्छ। यो तिनजनाबाट म एकदमै प्रभावित भएँ। अरू त छँदैछौँ हामी सधैँ काम गरिरहेको धेरै सँगसँगै, तर एकदमै खुसी लागेको छ। 8मा आउँदैछ।
एकदमै ओभरवेल्मिङ फिल भइरहेछ अहिले चाहिँ। तर सबैभन्दा पहिला चाहिँ एकदमै छुटाउनै नहुने कुरा, हाम्रो फिल्मको डिरेक्टर अनिल दाई, अनि प्रड्युसर हाम्रो जनक दाईलाई चाहिँ म फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म जस्तोसुकै कलाकार भए पनि उहाँहरूले यो मौका नजुराइदिनु भएको भए मैले आज तपाईँहरू सामु यसरी ट्रेलर लन्च इभेन्टमा एज अ नायिका उभिएर बोल्न पाउने थिएन। त्यही भएर thank you so much दाई। एन्ड म उहाँहरूलाई हेर्दा बित्तिकै मलाई हुन्छ नि मेरो पहिलाको त्यो वर्कसपदेखि लिएर सबै जर्नीहरू रिकल भइरहेको छ अनि इमोसनल फिल भइरहेको छ। सो अघि नै तपाईँले I think धेरै थोरै कुराहरू त थाहा पाइसक्नु भएको छ। मितज्यू हाम्रो लागि एउटा फिल्म मात्र नभएर इमोसनली पनि सबैको त्यो इमोसन जोडेको छ मितज्यूसँग र मेरो पनि त्यत्तिकै जोडेको छ। अलिकति लेट जोडियो होला तर त्यत्तिकै प्यारो छ मेरो लागि यो फिल्म मितज्यू। अर्को कुरा, डेब्यू फिल्मको लागि म एकदमै धेरै नर्भस थिएँ, किन भन्दाखेरि अब दया दाई, सौगात दाई, सौगात दाई आज हुन्न, उहाँलाई हामी मिस गरिरहेको छौँ। उहाँहरूको नाम सुन्दा बित्तिकै अब उहाँहरूसँग एक्टिङ भन्ने कुरा it's not a joke भन्ने खालको आफूलाई पनि फिल हुन्छ एज एन एक्टर। अनि यति धेरै फलो गरिरहेको मान्छेसँग स्क्रिन सेयर गर्दाखेरि मैले त्यो पर्फर्मेन्स ल्याउन सक्छु कि सक्दैन, या फिर यति धेरै मेहनत लगनले टिम एउटा जुडेको छ फिल्मको लागि र मेरो प्रस्तुतिले गर्दा कहीँ फिल्म पो बिग्रिने हो कि भन्ने चाहिँ मैले धेरै त्यसको चाहिँ प्रेसर लिन्थेँ। तर I'm very thankful for the team, किनकि सुरुवातदेखि नै सबैजनाले मलाई आफ्नै बहिनी छोरी चेली जसरी नै माया गरेर, केयरिङ गरेर, भनौँ न थ्रु आउट सुटिङ, थ्रु आउट यो जर्नी मलाई साथ दिनुभएको छ। भेरी भेरी थ्याङ्कफुल। र सायद मेरो को एक्टर्स जति पनि हुनुहुन्छ, उमेश, अरुण अनि पुष्कर सर अनि शिशिर दाई, अनुषा, सुवर्ण सर, पवित्राजी, उहाँहरू, अरू अनुजी आज मिस हुनुहुन्छ र स्मिताजी पनि, धेरैजना आज मिस हुनुहुन्छ। एक्टर्सहरूको नाम चाहिँ मैले किन लिएँ भन्दाखेरि हाम्रो वर्कसप भएको थियो। मलाई चाहिँ अनिल दाईले तिम्रो म वर्कसप लिन्छु नै भनेर मलाई एकदमै सुरुदेखि नै मलाई प्रमिस गर्नुभएको थियो। सो वर्कसपको दौरानमा चाहिँ उहाँहरू सबैजनाले मलाई यस्तो हेल्प गर्नुभएको छ। मलाई म यति धेरै, कति धेरै पटक त म आफै डिमोटिभेट भइरहेको हुन्थेँ, तर उहाँहरूको त्यो मोटिभेसनले गर्दा मलाई फेरि अझै एकपटक होइन मैले गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो फिल हुन्थ्यो। र यो एकपटक होइन पटक पटक उहाँहरूले मलाई यो हौसला दिनुभएको छ। सो यो सबै कुराको श्रेय चाहिँ उहाँहरूलाई नै दिन चाहन्छु। र स्पेसली दया दाई र सौगात दाई, उहाँहरू दुवैजनाले मलाई यति धेरै सहज नगराइदिनु भएको भए पर सायद आज त्यो पर्फर्मेन्स मैले ल्याउन सक्दैनथेँ होला।
फिल्मलाई अडियन्स सामु पुऱ्याइदिनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद। र यो अघि जनकले भने जस्तै बोल्दै जाने हो भने धेरै जर्नी, हाम्रो जर्नीको उतार चढावहरू धेरै छ। हामी 8-9 वर्षदेखि हामी सँगै छौँ अहिलेसम्म। यो मितज्यू हामीले 8 वर्ष अगाडि फ्लोरमा जाने 15 दिन हुँदा रोकिएको थियो। अनि त्यसपछि हामी बिचमा घर ज्वाइँ ल्यायौँ। घर ज्वाइँपछि जब मितज्यू सुरु गर्ने भनेपछि जनकको इमोसन बेच्न खोजे जस्तो होला, तर मलाई भन्न मन लागेको के हो भने उसको भर्खर के अरे मितज्यू गर्ने दाइ भनेर हाम्रो प्लानिङ गरिरहेको बेला एउटा केस भयो, त्यो केस मैले भन्न चाहेन। त्यसपछि दोस्रो केस म रिकी जाँदै थिएँ, के अरे स्टोरीको लागि रिकी जाँदै थिएँ गाउँ, बुटोलमा थिएँ म पनि, ऊ पनि बुटोलमै एक्सिडेन्ट भयो। त्यसपछि म त्यहाँबाट फर्केर आएँ अनि हाम्रो फिल्म रोकिएको थियो। अनि म जनकलाई भेट्न जाँदा चाहिँ उसको एउटा कुरा थियो, दाइ म चाहिँ फिल्म रोक्दिनँ, तपाईँ टेन्सन नलिनु। अनि म चाहिँ अचम्म परेँ कि उसलाई सान्त्वना दिन गएको थिएँ, तर तपाईँ टेन्सन नलिनु, म फिल्म बनाउँछु दाइ भन्दै थियो। भेट भएको भर्खर 3 दिन भएको थियो। त्यसपछि मैले धेरै कुराहरू सोचेँ, उसलाई पनि भने फिल्म नगरौँ, अब तिम्रो यो अवस्था छ, हामी फिल्म त भइहाल्छ नि भन्ने कुराहरू भइरहेको थियो। त्यसपछि उसले मलाई मेरो मनोबल नगिराइदिनु दाइ भनेपछि चाहिँ एकदम गाह्रो भयो। धेरै पछि मैले यो कुरा बोलेँ पनि, बोले पनि थिएन। अनि त्यसपछि हामी फेरि अर्को घटना भयो, म त्यो घटनाहरू भन्दिनँ पनि। अनि हिजो साँझ मात्रै अर्को घटना सुनायो उसले। अनि यस्तो नमजा भयो कि रातभरि निदाउनै सकेन म। अनि म पनि भर्खर हजुरआमा बितेको थियो, गाउँ 3 दिनको लागि गएर आएको। अब बाँकी हामी अरू जेसुकै होस्, फिल्म जनकको लागि चल्नुपर्छ मेरो चाहना चाहिँ। जनकको पैसा जति लगानी उसको भएको छ त्यति मात्रै रिटर्न आइदियो भने म यति खुसी हुनेछु कि सायद मैले जिन्दगीमा यो टाइपको देखेको थिएन, त्यो देखेको छु। जनकको लागि भए पनि यो फिल्म चलोस् भन्ने मेरो चाहना छ। बरु कहाँ झुक्नुपर्छ, कसको खुट्टा ढोग्नुपर्छ, म ढोक्न रेडी छु।
धेरै समय भएर होला यो परिवार जस्तै हुँदो रहेछ। यो सुटिङ नहुँदा अथवा तपाईँहरूसँग भेटघाट नहुँदाखेरि खल्लो खल्लो अनुभव हुँदो रहेछ। मैले भनेको कुरा मिल्छ कि क्या हो? अनि मलाई पनि अहिले त्यो सुटिङ नहुँदाखेरि त्यस्तै भइरहेछ। अनि आफ्नै ठाउँको कुरो हो, आफ्नै कुरो हो। अनि अब यता प्रशंसा गर्न पर्दाखेरि चाहिँ नयाँ सदस्य थपिया छ, अरूले देखिया जस्तै टेरिया नानीको चाहिँ बवालै छ। मैले बवाल देखेँ, बधाई छ, तिमीलाई आशीर्वाद छ।
What a wonderful job you've done, Teriya. God bless you. That was such. अहिले म अघि त्यहाँ एकदमै इमोसनल भएँ, अहिले पनि खासै बोल्न सकिरहेको छुइनँ। दयाभानी बहुत उम्दा काम।
म मितज्यू यो ग्रुपसँग जोडिन पाउँदाखेरि चाहिँ एकदमै आफूलाई खुसी महसुस गरिरहेको छु। अनि अब हाम्रो समाज, हाम्रो नेपालमा यति धेरै विविधता छ, अनि त्यो विविधतालाई कसले समेटेको छ भन्दाखेरि चाहिँ मितज्यू मुभीले, जुन चाहिँ अब पुरै फिल्म आइसकेपछि झन् मजाले देख्न सकिन्छ। हजुरले भने जस्तै पक्कै पनि यो मुभी सुपरहिट त हुन्छ।
किन हो किन रात र दिन तिम्रै झल्को आउँछ का, कलेजी खान्छ मन उतै जान्छ बिछट्टै माया लाउँछ का, माया लाउँछ का माया। हा लाउँछ माया जात बिती लाउँछ, गैरा घरे काइलीको याद आउँछ। ए लाउँछ माया जात बिती लाउँछ, गैरा घरे काइलीको याद आउँछ। ए गैरा घरे काइलीको याद आउँछ।
जस्तै घरज्वाइँपछि फिल्म, घरज्वाइँको एउटा भनौँ न एक किसिमको एउटा 51 दिन मनाइसकेपछिको त्यो एउटा माहौल नसकिँदै म चाहिँ दुर्घटनामा परेँ। यो कुरा यहाँहरूलाई अवगत गराउन चाहेँ। दुर्घटना पश्चात म चाहिँ भनौँ न छातीदेखि पूर्ण रूपमा प्यारालाइज भयो मेरो। र मैले चाहिँ सोचिरहेको थिएँ केही अर्को फिल्म गर्नुपर्छ भन्ने मेरो दिमागमा थियो नै पहिलेदेखि नै। र त्यही अनुसार मैले आफ्नो काम कर्मलाई चाहिँ ब्रेक लाउन सकेन। तसर्थ मैले हस्पिटलको बेडबाट हाम्रो यो चलचित्र मितज्यू घोषणा गरेँ। कतिजनालाई थाहा छ होला। मितज्यू हस्पिटलको बेडबाटै घोषणा गर्दै गर्दा मैले लगभग आधाभन्दा बढी काम हस्पिटलबाटै गरेँ भनेको कम्युनिकेसनको माध्यमबाट मैले चाहिँ त्यसरी मेरो फिल्मको लागि कामहरू अगाडि बढाउँदै गएँ। र त्यस बेलामा चाहिँ मलाई सहयोग गर्नुहुने मेरो आफन्त होइन साथीभाइहरू हुनुहुन्थ्यो। सँगसँगै अब यता डिरेक्टर त हुनुहुन्छ नै। त्यही गर्दा अब हामी चाहिँ अब मितज्यूलाई अगाडि बढाउँदै बढाउँदै गयो र आज यहाँसम्म आइपुग्यो र चलचित्र मितज्यू अब जेठको 8 गते रिलिज हुँदैछ। यसको लागि सर्वप्रथम त म फेरि पनि धन्यवाद दिन चाहन्छु र डिरेक्टर अनिल बुढा मगरलाई, त्यसगरी डिस्ट्रिब्युटर रोहित कटेल, रत्न श्रेष्ठ, सँगसँगै हाम्रो कलाकार दयाहाङ राई, सौगात मल्ल, अनि विशेष धन्यवाद फेरि पनि टेरियालाई, टेरियाले पनि मलाई दिनु है पछि, सँगै सम्पूर्ण कलाकारहरूले जो हामी सङ्गीतकार सबैलाई नाम लिन अलि असमर्थ भयो जस्तो लाग्यो, सबैजनाले मलाई चाहिँ सपोर्ट गर्नुभयो होइन।